Hello guys, welcome back to my another vlog. आज तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि म चाहिँ स्कुल जान लागेको, किनकि आज स्कुल लाग्छ, प्रोग्राम छ गाइस। स्कुलमा पढाइ चाहिँ हुँदैन होइन। अनि म फोन लिएर जाँदैछु, भ्लग बनाउँछु स्कुलमा, हेरिदिनु होला के कस्तो हुन्छ, सबै देखाउनेछु म तपाईँहरूलाई। पानी परिरहेको नि त, छाता त उड्नु पऱ्यो, नभए त फेरि ढुट्टो छ पानी परेर यता होइन। अहिले चाहिँ म चाहिँ साथीलाई पर्खिँदैछु होइन। अनि म चाहिँ गइसकेको थिएँ, अनि भर्खरै फोन गरेँ क्या, अनि मलाई, अनि म आउँदैछु भन, अनि म पर्खिँदैछु। यता तलबाट आउनुपर्ने हो त गुवात, अनि पर्खिँदैछु गाइस म चाहिँ। अनि दुईजना भएर जान्छौँ। आयो त गुवात, छाता नलिई आएछ यस्तो पानीमा नि साला चोमु। यस जुम गरेर क्यामेरा कस्तो क्वालिटी कस्तो हुन्छ क्या, उस्तै हल्लिन्छ। छाता खोइ। यो गुवात पनि आइसक्यो। अनि हामी चाहिँ अब स्कुल जान्छौँ टक्क लाएर। हो यहाँ छ ए कत्रो।
स्कुलमा जाँदा चाहिँ खासै कोही थिएन, अनि एक दुईजना मात्रै थियौँ क्या।
सब केटाहरू आइसकेको छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। उसलाई एउटा केटीले मन पराएको छ क्या, तिमीलाई होइन हौ भाइ। यो चाहिँ गाइस क्लासको हेन्सम होइन, सेक्सी भुँडी हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता आम्मा, यो झन् ब्युटिफुल। काम गर्नुपर्ने भयो हामीले। आम्मा गाइस होइन, कार्यक्रम हुन्छ भनेर गएको स्कुल, आम्मा पानी परेर अझसम्म पानी परेको छ, नरोकेर प्रोग्रामै क्यान्सल भयो होइन। अनि छुट्टी चाहिँ भयो, जे होस् त्यो शहीदहरू त्यो मरेको के के शोकहरू मनायो। अनि म अहिले घर जाँदैछु गाइस। फेरि घर जाने बाटो उस्तै छ, हुन त पल्लो बाटो पनि थियो होइन, तर यो बाटो हल्का छिटो हुन्छ नि त, अनि त्यो भएर यता गइदिएको। यस्तो छ नि आम्मामा, ती माथि पेन हेर्नु न, यस्तै लामो लामो, अनि सब फोहोर हुन्छ क्या, अब गएर धुनुपर्ने हुन्छ। अनि यस्तो कस्तो छ बाटो, पल्लो बाटो राम्रो थियो, तर म पल्लो बाटो गइनँ क्या, मलाई हिँड्नु अल्छी लाग्छ क्या, त्यो भएर भन्न त मिलेन, र पनि छिटो हुन्छ नि त यो बाटो, अनि यही बाटो आइदिएको म चाहिँ। ल स्कुल प्रोग्राम हुन्छ भनेर गएको, अब प्रोग्राम पनि भइगयो मजाले, के गर्नु त अब। अरू भन्दा पनि त्यो डान्स सिक्नेहरूको चाहिँ बिजोग भयो क्या, पुरा प्रोग्रामको दिन नाच्छु भनेर डान्स सिक्दै थिएँ होइन, आम्मा क्यान्सल भयो ढुक्क। यही हो होइन मेरो टोल चाहिँ। क्या बबाल पानी आएछ यार कुलोमा त, सेतो सफा पानी छ, खोलामा पनि सफा छ क्या, पौडी खेल्न जानुपर्छ क्या हो, फेरि बाढ आएर बगाइदियो भने बगाउँदैन, मलाई बगाउँछ टक्क। म चाहिँ फाइनली घर आइसकेँ, सकेको छु। अब हात खुट्टा धुनुपर्ने हुन्छ, किनकि हिलोको बाटो आएको थिएँ म। अनि के गर्छ नि त घरका मान्छेहरू कस्तो हेरेको अरे क्या मलाई, हेर्नु छु नि त होइन। अनि के भन्नु अरू त, एकछिनपछि भेट्छु तपाईँलाई म है त। ए ल, टिकटक बनाउनको लागि भनेर लुगा यत्रो खोदाली हुन्छ मम्मीले, गुरुङ ड्रेस खोजेको अरे।
म चाहिँ यत्तिकै गेम खेल्दै बसिरहेको थिएँ, फेन ताप फेनको हावा खाएर, जाडो छ र पनि सिरेक ओढेर अनि फेन ताप्दै फेनको हावा खाँदै बसेको। यो सकिसक्यो है, झन्डै तर्सिनु होला यसको आँखा देखेर तर्सिनु होला।
अनि आज चिल्ड्रेन डे थियो नि त, अनि आज लागेर चाहिँ सिधै तिहार पछाडि स्कुल लाग्छ जस्तो लागिरहेको थियो नि त मलाई चाहिँ। होइन अरे, यस्तो चाहिँ हुँदैन अरे, अब एकैचोटि भोलि पनि लाग्छ अरे, अब 5-6 दिन लाग्छ, एक दुई हप्ता, एक हप्ता जति लाग्छ, अनि स्कुल छुट्टी हुन्छ त्यहाँदेखि चाहिँ, अनि अहिले चाहिँ हुँदैन अरे। गाइस म चाहिँ बस्दा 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 थाकिसकेँ होइन, अनि फोन हेर्दा हेर्दा यत्तिकै होइन, युट्युबमा कुदो, फेसबुकमा कुदो, अनि दुइटा मात्रै चलाउँछु, दुईतिर कुदो कुदो, अनि वाक्क लाग्यो क्या। कतिखेर 3 बजेको थाहै भएन, 3 बजिसकेछ। यिनीहरू मस्त सुतिरहेको छन् अझै पनि, म चाहिँ सुत्नै मन लाग्दैन क्या मलाई चाहिँ। अब के गरौँ के गरौँ भइरहेछ होइन, अब जे हुन्छ त्यही गर्ने होइन। म पनि सुत्दिनँ भन्दा भन्दै सुतेछु। अनि भर्खरै मम्मीले पानी ले भन्नुभयो, अनि म चाहिँ मम्मीलाई पानी दिनलाई उठेको, नभए ओछ्यानमै बसिराख्ने थिएँ गाइस म। अनि के हो, आज नि मासु पकाइरहेको छ क्या, मासु मासु पकाउँछ त, सुतेपछि केही थाहा हुँदैन। अनि मम्मीलाई म पानी लगिदिनलाई पानी भर्दैछु यता।
गाइस, आज नि मासु छ जस्तो छ घरमा। हेरौँ ल, मासु गनायो गनाएन चाहिँ।
यिनीहरूले फेरि
मासु खाइस।
म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला। Thanks so much for watching this video. Don't forget to like and subscribe.